काफ्लेपाटीको बिहानी अलिअलि चिसो छ। न्यानो बिछ्याउन छाड्न नमान्ने मन आज हतार गरिरहेको छ बिछ्याउन छाड्न। यस्तो लाग्दैछ हामी आतुर छौँ पाथिभरा माताको चरणमा आफूलाई उभ्याउन।
Good morning Ghanshyam.
Good morning everyone. So
काफ्लेपाटीबाट आज होइन त माथि पाथिभरा?
आज काफ्लेपाटीबाट माथि पाथिभरा जाँदैछौँ, प्रिपेयरिङ हुँदैछौँ। सधैँ ढिलो उठ्ने साथीहरू पनि आज मन्दिरको लागि माताले बोलाएर होला बेलैमा टाइममा उठेर फ्रेस हुँदै हुनुहुन्छ। अब छिटै हिँड्दैछौँ।
Okay. Morning view from Kaflepati.
बिहानीको कलिलो सूर्यले मुस्कुराउँदै गरेको दृश्यले झन सुन्दर देखिएको छ काफ्लेपाटीको माहौल। यात्राले यति मिठो घुट्को पिलाइरहेछ कि प्रत्येक घुट्कोमा जिन्दगीको अलग अलग र झन्झन मिठो स्वाद आइरहेको छ। लालीगुराँस फुल्ने तयारीमा रहेको पहाडी जङ्गलले अझै हराभरा बनाएको छ वातावरण। शीतले जमाएको जमिन पग्लिने तयारीमा छ पाएर घामको न्यानो किरण। आज हामी काफ्लेपाटीबाट पाथिभरा माताको मन्दिरसम्म पैदल यात्रा गर्दैछौँ। हामी ठुलो फेदी अर्थात् माथिल्लो फेदी हुँदै पाथिभरा मन्दिर जाने उकालो गोरेटो बाटोलाई पछ्याइरहेका छौँ। समुद्री सतहबाट करिब 3200 मिटरको उचाइमा रहेको ठुलो फेदी पुग्न हामीलाई करिब 1.5 घन्टा लागेको छ।
सो फाइनली अहिले हामी चाहिँ ठुलो फेदी माथिल्लो फेदी भन्ने ठाउँमा आइपुगेका छौँ। यो चाहिँ हाफ अफ the बाटो हामीले कभर गरिसकेका छौँ। अब यहाँबाट चाहिँ पाथिभरा मन्दिर अनदर 1.5 आवर जति लाग्ला।
भद्रपुर।
ठुलो फेदीको बजार, यहाँ होटल बस्न खानाको एकदम सुविधा छ, राम्रो पनि रहेछ। तर हिजो हामी ढिलो आएको भएर चाहिँ काफ्लेपाटीमै बस्यौँ। र अब यहाँबाट अलमोस्ट 2 our अझै माथि माताको मन्दिरसम्म। गुरु नमस्ते, हजुरको शुभ नाम?
नमस्कार नमस्कार। मेरो शुभ नाम ईश्वरी पौडेल हो।
हजुर, यहाँ चाहिँ हजुर चाहिँ यो कान्छी पाथिभराको चाहिँ
म चाहिँ यो कान्छी पाथिभरामा मलाई समितिले राख्नु भएको छ र म यहाँ बसेर माताको सेवा गर्ने अनि भक्तजनहरू आउनुहुन्छ, भक्तजनहरू आउँदाखेरि उहाँहरूलाई दर्शन गराउने अनि दर्शन गराएपछि अनि सरसफाइ गर्ने, चराको भेटी सङ्कलन गर्ने मेरो विषय त्यति हो।
हजुर। अनि यो चाहिँ माथि ठुलो पाथिभरा र चाहिँ कान्छी पाथिभरामा चाहिँ के खास फरक के हो, कसरी चाहिँ कान्छी पाथिभरा चाहिँ यहाँ आउनुभयो चाहिँ यसो भनिदिनु न थोरै।
अब यो चाहिँ अब अगाडिकै हाम्रा बाउबाजे नैदेखि इतिहास भन्दाखेरि चाहिँ यहाँ माथिकी माता यहाँ प्रकट भएर माथि जानुभयो अरे। अनि माथि गएपछि अनि पछि यहाँ बिचमा यहाँ अलि मासतिर जाँदाखेरि बाटो पाएनन्। बाटो नपाएपछि अब माता माताको संक्षेपले गर्दाखेरि होला अनि फेरि ती ओजुवा बिजुवा झाँक्री के हुन् यता फर्केर आएर यही उत्पत्ति भएको ठाउँमा आएर बक्साउँदाखेरि कान्छी बहिनी नमानिकन हामीहरू आउँछ, हामीहरू जेठीलाई मान्न आयो, त्यसपछि त्यही भएर रोका गरेको। यहाँ कान्छी माता मानेर गएपछि बाटो खुल्ला हुन्छ र सोचेका चिताएका कुराहरू पूर्ण पुग्छन् भनेर चाहिँ माता माताले ऊ गरेपछि अनि त्यही कारणले यहाँ सानो माता सानो कान्छी पाथिभरामा दर्शन गरेर मात्रै माथि जाने भनेर चाहिँ त्यो चलन गरेको छ र त्यही गरी ल्याएको पनि छ। र
सो भनेपछि चाहिँ यहाँ चाहिँ पहिला तीर्थालु आइसकेपछि पहिला कान्छी पाथिभरा चाहिँ हेर्ने दर्शन गर्ने, अनि माथि गएर ठुली पाथिभरा चाहिँ
पहिले यहाँ दर्शन गर्ने जाने अनि माथि गएपछि माथि त मातालाई ढोगेपछि अनि खुरुखुरु भरे चाहिँ अब फर्किँदाखेरि ल माता हामीहरू अब माथि दर्शन गऱ्यौँ, यहाँ पनि केही टुटफुट भएमा हामीलाई क्षमा दिने, माताले हामीलाई दुःख कास्टी काटिदिने र हामीहरू गयौँ है भनेर अनि भरे चाहिँ नमस्कार गरेर जाने।
भनेपछि जाँदा गर्ने कि आउँदा गर्ने?
जाँदा गर्ने हो, जाँदा गर्ने।
जाँदा गर्ने। ए ओके, हस्,
जाँदा गर्ने भनेपछि पहिले बहिनी मानेर केटाकेटी हामीहरू पनि त भुराभुरीलाई पहिले मनाएर ठुलालाई मनाउँछौँ नि, त्यस्तै निर छन् माताहरू पनि।
हजुर हजुर।
अनि यहाँ पहिला गएर अनि माथि जाने भनेर भनेको छ।
ल हस्, गुरुलाई एकदम धेरै धेरै धन्यवाद, यहाँको थोरै विषयमा भनिदिनु भयो, अरू तीर्थालुलाई पनि यसले सजिलो बनाउँछ नि त होइन?
सजिलो।
हजुर, मेरो नाम चाहिँ योगेश भट्टराई, हामी चाहिँ पोखरादेखि आएको के अरे।
हजुर, अब हजुरको शुभ नाम? हजुर।
ल गुरुलाई धेरै धेरै धन्यवाद है त।
ए हवस् हवस् हवस्।
हस्।
1.5 घन्टाको पैदल यात्रा पश्चात हामीले बाटोमा पर्ने कान्छी पाथिभरा माताको दर्शन गर्यौं।
आउँदा पनि अब सकिन्छ है।
हजुर, हिँड्नुहोस् न।
यहाँबाट उत्पत्ति हुनुभयो, यहाँबाट उत्पत्ति भएर अनि दाहिने हामी पूजापाठ गरेर पनि दाहिने घुमेर दर्शन गर्छौँ, पूजापाठ गर्छौँ।
हजुर
पितृको देब्रेपट्टि, माता देवदेवता भगवान्को चाहिँ दाहिनापट्टि भएर हाम्रो यतै आउनु मिल्छ नि। अनि यहाँबाट यसरी जानुभयो, अनि यता आउँदा
हजुर, माता यही बाटो हिँड्दै हिँड्दै जानुभयो ठुलोमा।
अनि कुना कन्जरा सबै आफ्नो स्थान स्थान राख्दै मनाउँदै जानुभयो।
हजुर
अनि यसरी गएर चाहिँ अनि त्यहाँ एक खुड्किलो यसो खुड्किलो राख्नुभयो यहाँबाट। अनि यसरी हजुरलाई यो मिल्छ होला, द्वार पार गरेर अनि स्वच्छ द्वार पार गरेर चाहिँ
किंवदन्ती अनुसार यो विश्वास गरिन्छ कि प्राचीन कालमा स्थानीय गोठालाहरूले सयौं भेडा चराएर फर्किँदा अहिले मन्दिर रहेको ठाउँमा बास बसेका थिए। बिहान उठ्दा उनीहरूका भेडाहरू एकाएक गायब भए। उनै चिन्तित गोठालाहरूले एउटा सपना देखे जसमा देवीले उनीहरूलाई भेडाको अनुष्ठान गर्न र उनका सम्मानमा मन्दिर निर्माण गर्न आदेश दिनुभयो। कान्छी पाथिभरा माताको मन्दिरमा नित्य पूजा गर्न हुने पुजारी बुबासँगको कुराकानी पश्चात हामीलाई यो थाहा भयो कि पहिले कान्छी पाथिभरा माताको दर्शन बिना गरिएको पाथिभरा माताको दर्शन पूर्ण नहुने जनविश्वास रहेछ।
गणेशलाई यति गरेपछि गणेश भगवान्का दाहिना परिक्रमा भए।
हजुर
अनि दाहिना परिक्रमा गरेर चाहिँ सट्टै जानुभयो। र हजुरहरूले पनि यति गरेपछि कुनै देवदेवता त्रुटि नरहिकन दर्शन भयो।
हजुर
र अनि अब यहाँ पनि माथि चाहिँ अब ठुला ठाउँ छन्, धेरै देखिन्छ। यहाँ सानो ठाउँ हुनाले अलिकति कुनाकानी हुनाले यहाँ चाहिँ थोरै देखिन्छ, माथि चाहिँ एकदम ठुला छन्। अब ठाउँ धेरै हुनाले यहाँ जति छन् माथि त्यति नै मात्रै हुन् देवदेवता।
हजुर, हस् गुरु है, धेरै धेरै धन्यवाद।
हवस् हवस्,
कान्छी पाथिभरा माताको दर्शन गरिसकेर डुलुवाको हाम्रो टिम पुनः उकालो लाग्दैछ। तुहालो लागेको बिहानी र चिसो मौसमलाई पनि न्यानो बनाइदिएको छ हाम्रो लगातारको हिँडाइले। रनक्क तातेको छ शरीर, स्वाँ स्वाँ गर्दै फुलेको छ फोक्सो। थकाइ मार्ने बहानामा थोरै थोरै विश्राम गर्दै हामी अगाडि बढिरहेका छौँ।
हजुर हजुर,
How was it?
Everything good. यसो यहाँ यसो नमस्कार गर्नु। यो चाहिँ सानोमा सानो होइन, सानी बहिनी कान्छी भएर अब माथि उक्लिन्छौँ। हस् त, धन्यवाद।
कान्छी पाथिभरा माइले सबैको रक्षा गरून्, हाम्रो यात्रा पनि सफल रहोस्। र गुरु धन्यवाद।
धन्यवाद।
तुहालोकै बीचबाट कतै कतै सिमली भुवा जस्तै सेतो हिउँले ढाकेको हिमाली दृश्य पनि अवलोकन गर्ने मौका मिलिरहेको छ। लगभग 3-4 घण्टाको पैदल यात्रापछि पुगिने पाथिभरा माताको मन्दिर पुग्न हामीलाई करिब 7 घण्टा लागेको छ। यो लामो पैदल यात्रापछि हामी माता पाथिभराको मन्दिर आइपुगेका छौँ।
तुहालो लागेको छ, पारी हिमाल देखिरहेको छ। फाइनली मन्दिर आइपुगेको छ, मन्दिरको प्रवेशद्वार।
एकाएक मौसम निकै सफा भएको छ। समुद्री सतहबाट करिब 3750 मिटरको उचाइमा रहेको पाथिभरा माताको मन्दिर प्राङ्गणबाट आकाश विशाल देखिएको छ।
फाइनली आफ्टर लङ हाइकिङ हामी चाहिँ पाथिभराको चाहिँ मेन गेटमा आइपुगेका छौँ। अब यहाँबाट चाहिँ धेरै समय लाग्दैन। अब हामी दर्शन गरेर माथिल्लो फेदीमा गएर चाहिँ खाना खाने प्लान गरेका छौँ। अब यहाँ दर्शन गर्छौँ, केही समय बिताएर चाहिँ फर्किन्छौँ।
लाग्छ हामी सँगसँगै आकाशमुनिका पहाडबाट केही थुङ्गा बादलहरू पनि पाथिभरा माताको दर्शन गरिरहेका छन्। पौराणिक कथाहरूमा उल्लेख गरिने स्वर्गलोक जस्तै शान्त र शीतल अनुभूति गराउने वातावरणले हामीलाई घनीभूत आनन्द दिलाइरहेको छ। एकै क्षणमा मौसममा बदलाव आएको छ। अघिसम्म माताको दर्शन गरिरहेका बादलका थुम्काहरू एकाएक टाढिएका छन् नजरबाट र हराएका छन् फरक रङ बोकेका बादलको देशभित्र। साँच्चै यसरी कति भक्तजनहरू ओझेल पर्छन् होला ताप्लेजुङको नजरबाट। सकेर दर्शन माता पाथिभराको यस्तो लाग्दैछ पाथिभरा माताको यो प्राङ्गणबाट हामी सूर्यसँग लुकामारी खेलिरहेका छौँ।
माथि पाथिभराले सबैको रक्षा गरून्, होस् सबैलाई होस्।
देवी प्रपन्नार्थी हरे प्रसिद्ध प्रसिद्ध मातर जगदोखिलस्य प्रसिद्ध विश्वेश्वरी पाई विश्वम तमेश्वरी देवी चराचरस्य पूर्वकी अत्यन्त प्रसिद्ध पाथिभरा माता शक्तिशाली देवी जय हो। यहाँ माताको उत्पत्तिको बारेमा अब वर्णन गर्न त हामी सक्दैनौँ, आमाको महिमालाई वर्णन गर्न सकिन्न। त्यसमा पनि हामी 7-7 9-9 दिन बसेर चाहिँ देवी भागवतमा पनि आमाका महिमाहरू वर्णन गर्छौँ। यसले पनि आमाका नाम र गुणलाई गाएर सक्दैनौँ। आमाको अगम्य महिमा छ। आमा कसरी यहाँ चाहिँ नि यो खुल्ला आकाशमा नि यसरी विराजमान हुनुभयो भन्ने कुराहरूको भक्तजनहरूलाई जिज्ञासा लाग्यो भने यहाँ चाहिँ नि माताजीको अगम्य महिमा छ, जसले गर्दाखेरि सबैभन्दा पहिले एउटा किम्बदन्ती के छ भने यहाँनिर भेडा गोठालाहरू उँभौली भनेर कञ्चनजङ्घा कुम्भकर्णतिर जाने गर्छन् र उँधौली भनेर भेडा गोठालाहरू यहाँ आएर बसेर उँधो जाने गर्दछन्। यस्तै उँभौलीको समयमा चैत महिनाको नवरात्रिको बेलामा यहाँ भेडा गोठालाहरूले ल्याएर भेडा गोठालाहरूले भेडा राखे। त्यो भेडा राखिसकेपछि यहाँ कसैलाई पूजाको प्रकल्प पनि थाहा थिएन। आमा पार्वती माताले शङ्कर भगवानलाई पति पाऊँ भनेर बालुवाको लिङ्ग बनाएर पूजा धेरै समयसम्म गर्नुभयो। यसरी पूजा गरेपछि भौमासुर नाम गरेको राक्षसले आएर आमालाई चाहिँ त्यो व्रतलाई बिगार्न खोज्दा उद्धार गरिदिनु भयो, भौमासुरको पनि उद्धार भयो। त्यस पछाडि अब र पनि थाहा छैन मूर्ख मनुष्यहरूलाई, पूजाको प्रकरण चलेन। आमाले भेडाहरूलाई अलप गराइदिनु भयो। यसरी 5 दिनसम्म खोजे। 5 दिनसम्म खोजिसकेपछि नपाएपछि यहीँको कृत्रिम धुपहरू बाले। धुप बालिसकेर उनीहरू चाहिँ खानापिना थिएन, दुखित भए, सुते। अब सपनामा आएर माताजीले उहाँहरूलाई 5जना कन्याले पाँचैजनालाई एकै साथमा दर्शन दिनुभयो। हजुरहरू को हुनुहुन्छ, हामीहरूका यसरी भेडा हराए, हामीहरू चाहिँ बडा दुखी छौँ भनेर उनीहरूले हात जोडेर चाहिँ सपनैमा आमालाई भन्ने भए। त यसरी भन्दाखेरि आमाले भेडा भेटिन्छन्, तर धेरै ठुलो रुखको फेदमा आमाले चाहिँ यसरी बालुवाको लिङ्ग बनाएर कालिका देवीको उपासना गरेर शङ्कर भगवानलाई पति पाउँ है भनेर चाहिँ पूजा गर्नुभएछ। त्यो ठाउँको पूजा गर्नुपर्छ भनेपछि हुन्छ, हामी चाहिँ पूजा गर्छौँ भनेर उनीहरूले सपनैमा भने। त्यही सपनामा भनिसकेपछि माताजीहरू पनि अलप हुनुभयो, उनीहरू पनि बिउजेर हेरे, सबैले चाहिँ के भयो छक्क परे। पाँचैजनाको चाहिँ कुराहरू भयो, सपनाको कुराहरू बात। अनि त्यस पछाडि उनीहरूले चाहिँ त्यो ठाउँलाई पत्ता लगाए। त्यो ठाउँलाई पत्ता लगाएपछि अब यहाँ आमालाई चाहिँ यहाँ जसरी हामीहरूले यताबाट हजुरहरूले यताबाट घुमेर यसरी पूजा गऱ्यौँ, यसै गरी पूजा गर्ने गर्दछौँ। जस्तै यहाँ गणेशको पूजा गर्छौँ, शिवजीको पूजा गर्छौँ, भैरवको पूजा गर्छौँ, वनवासीको पूजा गर्छौँ, खोलाको पूजा गर्छौँ, सिकारीको पूजा गर्छौँ, ग्रहहरूको पूजा गर्छौँ, मूल शिलाको पूजा, अनि आएर हामी यहाँ दियोको अखण्ड दीपको पूजा गर्छौँ। अनि चाहिँ आमाको आसन मूल शिलाको पूजा गर्छौँ। यहाँ 18 हात भएकी कालिका देवी छन्, यहाँ चाहिँ माता बस्नुभएका, सिंहमाथि विराज हुनुभएकी पाथिभरा माता हुनुहुन्छ। यहाँनिर चाहिँ मान्छेका आफ्ना भाकाल अनुसार टिका, चुरा, पोते, ऐना, धागो, वस्त्र, फल, फुल, भेटी यथाशक्तिका हजुरहरूले ल्याएर आफ्नो चाहिँ अनुसार चढाउने हुन्छ र यसरी आमाको उत्पत्ति भयो है भन्ने कुराको किम्बदन्ती छ। यही किम्बदन्ती अनुसार यसरी पूजा गर्ने गर्दछौँ। पाथिभरा माताले सबै भक्तजनहरूले चाहिँ नुहोला, यो टिभी च्यानल हेर्दाखेरि सबैले चाहिँ नुहोला, यो भक्तजनहरूको महिमाहरूको चाहिँ अगम्य रहेकी पाथिभरा पूर्वकी प्रसिद्ध माता देवीको जय होस्। पाथिभरा माता की
जय जय, जय, जय।
पाथिभरा माता की पाथिभरा माता की देव्य अर्पणमस्तु। जय श्री।
माताको दर्शन गर्ने अघिदेखिको मनभरिको चाहनालाई भेटाएपछि हामी मनमा नै आनन्दित हुँदै माताको दर्शन गर्दैछौँ। पाथिभरा माताको मन्दिरमा नित्य पूजा गर्न हुने पुजारी बुबाबाट हामीले माताको बारे केही जानकारी प्राप्त गर्यौँ। पुजारी बुवाबाट माताको महिमा ग्रहण गरिसकेर माताको आशीर्वाद शिरमा राखेर यो स्वर्गको टुक्राको दृश्य मनमुटुमा कैद गर्दै हामी पुनः उही बाटो काफ्लेपाटी झऱ्यौँ। जाँदा टाढा लागेको बाटो फर्कँदा भने केही छोटो जस्तो लाग्यो। काफ्लेपाटीबाट हामी फेरि मौवा खोला रिसोर्टका लागि निस्क्यौँ। आजको यात्रालाई हामी यहीँ थाती राख्दै शुभरात्रि भन्ने भएका छौँ।
सो फाइनली हामीले चाहिँ पाथिभरा दर्शन गरेर चाहिँ अहिले सिधै ताप्लेजुङ आइयो होइन। हामी पाथिभराबाट स्ट्रेट। सो अहिले रात पनि परिसकेको छ। हामी अहिले चाहिँ मेवा खोला हिल रिसोर्टमा चाहिँ बसेका छौँ आज चाहिँ। सो सुन्दर भाइ, कस्तो भयो त नि ओभरअल?
ओभरअल नाइस हाइक भयो दाइ होइन, whole day hike, one day hike, very good hike.
Okay, nice. दर्शन राम्रो सजिलै गर्न पायो, मान्छे एकदम भिडभाड कम थियो होइन, सबै भन्ने जस्तो भयो। So everyone, good night for today.
उठ्नु छ साथी भोलि फेरि घाम जस्तै जोस बोकी, उठ्नु छ साथी भोलि फेरि घाम जस्तै जोस बोकी, उठाउनु छ हिम्मतको धनु राम जस्तै जोस बोकी। सम्झनुस् कि यो यात्रा हो ननिख्रिने रहरको, सम्झनुस् कि यो यात्रा हो ननिख्रिने रहरको, दौडिनु छ सपना भेट्न मनमुटुको कोष बोकी, दौडिनु छ सपना भेट्न मनमुटुमा कोष बोकी।